अब तपाईँले भन्नुहुन्छ स्टुडेन्ट भिजाको कुरा गर्दाखेरि लार्ज नम्बर अफ स्टुडेन्ट भिजाजहरू क्यान्सल हुन्छ एभ्री इयर। इभन हामीले डेटा हेर्दाखेरि लास्ट फाइनेन्सियल इयरमा मात्रै पनि एराउन्ड 13,000 स्टुडेन्ट भिजा क्यान्सल भएको छ भने त्योभन्दा अगाडिको फाइनेन्सियल इयरमा झन्डै झन्डै एराउन्ड 20,000 जति चाहिँ भिजा क्यान्सल भएको छ।
अस्ट्रेलियामा हरेक वर्ष 14,000 जति भिजा क्यान्सल र रिफ्युज हुन्छ, जसमा धेरै विद्यार्थी भिजा छ। किन यति धेरै भिजा क्यान्सल हुन्छ अस्ट्रेलियामा? के कारणले भिजा क्यान्सल हुन्छ? भिजा क्यान्सल रोक्न के गर्ने? यदि भिजा क्यान्सलेसनको लेटर आयो भने कसरी रेस्पोन्स गर्ने? र अनफर्चुनेटली भिजा क्यान्सल भइहालेमा कसरी रिभ्यूका लागि प्रोसेस गर्ने? यो एकदमै महत्त्वपूर्ण छ। आजको माई भिजामा म तपाईँलाई यही गम्भीर विषयमा तपाईँलाई जानकारी दिनेछु। कार्यक्रम हेर्दै गर्नुहोला। ठुलो सपना बोकेर धेरै विद्यार्थीहरू, झन्डै झन्डै 55,000 नेपाली विद्यार्थी वर्षेनी अस्ट्रेलियाको विभिन्न युनिभर्सिटी र कलेजेसहरूमा पढिरहनु भएको छ। तर कहिलेकाहीँ भुलवश अन्जानमा केही गल्तीहरू गर्दा भिजा क्यान्सलै हुने सम्भावना पनि उत्तिकै रहन्छ। अब हामी सबैभन्दा पहिला डाटामा जाउँ। अघिल्लो वर्ष अस्ट्रेलियामा कति भिजा क्यान्सल भयो त?
लार्ज नम्बर अफ स्टुडेन्ट भिजाजहरू क्यान्सल हुन्छ एभ्री इयर। इभन हामीले डेटा हेर्दाखेरि लास्ट फाइनेन्सियल इयरमा मात्रै पनि एराउन्ड 13,000 स्टुडेन्ट भिजा क्यान्सल भएको छ भने त्योभन्दा अगाडिको फाइनेन्सियल इयरमा झन्डै झन्डै एराउन्ड 20,000 जति चाहिँ भिजा क्यान्सल भएको छ।
ओहो, यति धेरै भिजा क्यान्सल हुँदो रहेछ। आखिरी के कारणले भइरहेको छ त? किन भिजा क्यान्सल हुन्छ त?
भिजा क्यान्सलेसनको विभिन्न चाहिँ कारणहरू छ। तपाईँले यदि क्यारेक्टर चाहिँ टेस्ट मिट गर्नु भएन या चाहिँ भिजा कन्डिसन्सहरू चाहिँ ब्रिच गर्नुभएको छ या चाहिँ रङ इन्फर्मेसन र बोगस डकुमेन्ट्सहरू दिनुभएको थियो जुन चाहिँ डिपार्टमेन्टलाई आइडेन्टिफाई गर्यो या तपाईँले आफूले आफूलाई चाहिँ आइडेन्टिफाई डिपार्टमेन्टले गर्न पाएन राम्ररी आदि इत्यादि विभिन्न कारणमा चाहिँ भिजा क्यान्सल हुनसक्छ। त हामीले इभन स्पेसिफिकली अघि मैले जुन भने झन्डै झन्डै 1700 चाहिँ क्यारेक्टर ग्राउन्डमा चाहिँ क्यान्सल रिफ्युज भएको छ। क्यारेक्टरको मात्रै हेर्ने हो भने there are so many range of चाहिँ विधाहरू छ जहाँ चाहिँ क्यारेक्टरमा चाहिँ रिफ्युज भएको छ। तपाईँको डोमेस्टिक भोइलेन्सको कुराहरू छ, चाइल्ड सेक्सको कुराहरू छ या चाहिँ अरू विभिन्न क्राइमको कुराहरू छ, जेल सेन्टेन्सको कुराहरू छ। यहाँको अस्ट्रेलियाको चाहिँ जुन ल छ त्यो चाहिँ ओबे नगरेका विभिन्न चाहिँ घटनाहरूले चाहिँ क्यारेक्टर चाहिँ ट्रिगर गर्न सक्छ।
हामी अस्ट्रेलियामा सुन्छौँ, कसले केही गरिहाल्यो भने इम्प्लोयरले पनि तेरो भिजा क्यान्सल गरिदिन्छु, स्क्यामरले पनि फोन गरेर तेरो भिजा क्यान्सल गरिदिन्छु भनेर विद्यार्थीहरूलाई डराउने, धम्काउने र त्यसबाट अब्युज गर्ने, फाइदा लुट्ने, एक्सप्लोइटेसन गर्ने क्रमहरू देखिन्छ छिटफुट रूपमा। त्यसो हो भने मिनिमम के अपराध गर्यो भने, कति समय जेल पर्यो भने चाहिँ भिजा क्यान्सल हुन्छ अस्ट्रेलियामा?
जेल सजायको कुरामा यदि 12 मन्थको जेल सजाय छ भने त्यसले चाहिँ अटोमेटिक भिजा क्यान्सलेसन ट्रिगर गर्छ। त्योभन्दा अरू जेल सजायभन्दा बाहेक पनि अरू चाहिँ जुन क्राइमहरू देखिएको छ, मैले अघि भने रेन्ज अफ डिफ्रेन्ट अप्सन क्राइमहरू, ड्रग्स रिलेटेड क्राइमहरू, चाहिँ त्यो डोमेस्टिक भोइलेन्सको क्राइमहरू, अब जस्तै एक्सप्लिसिट मेटेरियलका क्राइमहरू, अरू चाहिँ भोइलेन्सका क्राइमहरू, विभिन्न क्राइमको विधाहरूमा चाहिँ भिजा क्यान्सलेसन्सहरू ट्रिगर गरेको छ।
अब धेरै स्टुडेन्ट भिजा क्यान्सल भएको कारणले गर्दा जुन तपाईँले स्टुडेन्ट भएर आउँदाखेरि सब क्लास 500 भन्ने एउटा स्टुडेन्ट भिजा पाउनु भएको छ, त्यो भिजाको केही कन्डिसनहरू छ। त्यो कन्डिसनहरू ब्रिच गर्यो भने पनि त्यसले तपाईँको भिजा क्यान्सलेसनलाई ट्रिगर गर्न सक्छ।
स्टुडेन्ट भिजाको कन्डिसन मिट गर्नको लागि तपाईँ इनरोल, let's चाहिँ तपाईँ स्टुडेन्ट भिजाको लागि आउनुभयो, तपाईँको स्टुडेन्ट पढाइ सकियो भने you have to be enroll in another अर्को कुनै प्रोग्रामको लागि इनरोल हुनुपर्छ, let's say within 3 months of your study.
है, पढाइसकेको 3 मन्थ्सभित्रमा। त्यस्तै गरी बेसिकली यदि तपाईँले बाहिरबाट आउनुभयो या कोर्सहरू चेन्ज गर्नुभयो र चाहिँ तपाईँको पढाइ चाँडै सकियो भने, वाइल तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ भने, यदि स्टुडेन्ट भिजामै जाने हो भने you have another 28 days to get enroll र चाहिँ आफ्नो चाहिँ भिजा कन्डिसनलाई चाहिँ मिट गरिराख्नको लागि। अब अहिले चाहिँ मेनली इभन एजुकेसन प्रोभाइडरले चाहिँ डिपार्टमेन्टलाई चाहिँ विभिन्न सूचनाहरू प्रवाह गर्छन्, जस्तै तपाईँ चाहिँ कति तपाईँको चाहिँ एकाडेमिक पर्फर्मेन्स के छ, तपाईँको चाहिँ इनरोल्ड हुनु भइरहेको छ कि छैन, या चाहिँ तपाईँको सिओई क्यान्सल भएको छ र चाहिँ अरू प्रोभाइडरमा जाँदै हुनुहुन्थ्यो, त्यो विभिन्न चाहिँ कुराहरूले चाहिँ आफ्नो प्रोभाइडरले पनि चाहिँ इमिग्रेसनलाई चाहिँ सूचना दिने गर्दछ। र चाहिँ बेसिकली not being enrolled, enrolment नहुँदाखेरि र चाहिँ आफ्नो एकाडेमिक पर्फर्मेन्सहरू चाहिँ फुलफिल नगर्दाखेरि र चाहिँ आफू चाहिँ पढाइहरूको बिचमा चाहिँ लामो ग्याप राखेर चाहिँ स्टुडेन्ट भिजाहरू मिट नगरेका कारणहरूले चाहिँ बेसिकली धेरै जसो चाहिँ क्यान्सलेसन्सहरू ट्रिगर गरेको देखिन्छ।
स्टुडेन्टको भिजाको एउटा कन्डिसन भनेको हप्ताको 20 आवर्स मात्रै काम गर्ने हो ट्याक्समा, तर केहीले यसलाई बेवास्ता गर्दै त्योभन्दा धेरै गर्ने वा क्यासमा गर्ने पनि गर्छ। यसरी 20 आवर्सभन्दा धेरै काम गर्दा र क्यासमा काम गर्दा भिजा क्यान्सलेसनका लागि ट्रिगर गर्छ कि गर्दैन त?
पढाइको टाइममा 20 आवर्स या चाहिँ 40 आवर्स फोर्टनाइटली या चाहिँ अरू टाइममा चाहिँ फुल टाइम काम गर्न पाउने अधिकार या चाहिँ सर्टन चाहिँ त्यो that is a requirement है। तपाईँले यदि त्यो ब्रिच गर्नुभएको छ र यदि त्यसले चाहिँ इमिग्रेसनमा ट्रिगर गरेको छ तपाईँको ब्रिचलाई भने चाहिँ that will also can lead to तपाईँलाई नोटिस आउन सक्छ, जसले चाहिँ वाइ तपाईँको भिजा सुडन्ट बी क्यान्सल भनेर डिपार्टमेन्टले चाहिँ नर्मली यो प्लस अरू जुनै पनि चाहिँ धेरैजसो चाहिँ क्यान्सलेसन गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ सूचना प्रोभाइड गर्दछ।
अहिले अस्ट्रेलियामा अर्को एउटा इस्यु पनि छ, खास गरी नेपाली विद्यार्थीहरूमा, यो फेक डकुमेन्ट। यहाँ स्टार्ट डिक्लेरेसन गर्दाखेरि होस् वा यहाँ विभिन्न डकुमेन्टहरू बनाउँदाखेरि होस्, ड्राइभिङ लाइसेन्सका लागि होस्, अलिकति नक्कली डकुमेन्टहरूको प्रयोग गर्ने गरेको पनि देखिन्छ।
एउटा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँको इन्फर्मेसन जुन चाहिँ भिजामा हामी हाल्छौँ, तपाईँको इन्फर्मेसन, तपाईँले जुन डेटा दिनुहुन्छ या तपाईँको डकुमेन्ट्सहरू जुन चाहिँ हालिन्छ भिजाको लागि, त्यो तपाईँलाई पछिसम्म चाहिँ ट्रिगर गर्न सक्छ if it's a fake or bogus document हो भने। तपाईँको सिटिजनसिपको टाइमसम्म पनि they will still look into तपाईँको चाहिँ पहिलाको चाहिँ डकुमेन्ट्सहरू चाहिँ कस्तो भयो, कस्तो कुनै फेक बोगस छ कि भनेर। त्यो भएर आफूले जुन भिजा अप्लाई गर्दा, जुनै पनि भिजा अप्लाई गर्दाखेरि मेक स्योर त्यो all the details are correct, make sure तपाईँसँग एभिडेन्स छ, सबैको जुन डेटाहरू राख्नुहुन्छ, डेट्सहरू राख्नुहुन्छ, त्यो एटलिस्ट रिभ्यू गर्नु सबै एकदमै राम्ररी, ताकि तपाईँको इन्फर्मेसन चाहिँ राइट छ। यदि कुनै पनि इन्फर्मेसनहरू गल्ती लेखिएको छ र पछि थाहा पाउनु भएको छ भने it's always good to as soon as possible तपाईँले थाहा पाउनु भएको छ त्यो कुराहरू एप्लिकेसनकै दौरान छ भने पनि चाहिँ you can update that information to the department. त्यो भएर यस्ता खालका चाहिँ बोगस डकुमेन्ट इन्फर्मेसनले चाहिँ भिजा रिफ्युजल र चाहिँ भिजा क्यान्सलेसनको लागि ट्रिगर गर्छ, जुन तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ।
अस्ट्रेलियाको नेपाली समाजमा भित्रभित्र भुसको आगो सरी फैलिएको भनेको घरेलु हिंसा अर्थात् डोमेस्टिक भायोलेन्स पनि हो। पार्टनरहरूमा श्रीमान श्रीमतीमा झगडा गर्दा हामी यहाँको नियमलाई व्यवस्था गर्दै हातपातै गर्ने, गाली गलौज गर्ने, इन्टिमिडेटिङ गर्ने गर्छौँ। अस्ट्रेलियाको कानुन अनुसार यी सबै घरेलु हिंसा अन्तर्गत पर्दछ र अस्ट्रेलियाको कानुनले यसलाई सिरियस रूपमा हेर्छ र यदि यो कुरा यहाँको प्रहरी हुँदै अदालतसम्म पुग्यो र तपाईमाथि घरेलु हिंसाको चार्ज लगायो भने भिजा क्यान्सल हुने सम्भावना एकदमै धेरै हुन्छ।
त्यसको चाहिँ उजुरी भएको छ र चाहिँ प्रमाणित भएको कन्डिसनमा चाहिँ डोमेस्टिक भाइलेन्सको आधारमा चाहिँ भिजा क्यान्सलेसन हुन्छ। र त्यो भिजा क्यान्सलेसन सँगसँगै यदि अर्को पार्टनरको पनि कुन खालको भिजा छ, को प्राइमेरी एप्लिकेन्ट हो, को सेकेन्डरी एप्लिकेन्ट हो, त्यसको आधारमा पनि अर्को पार्टनरको भिजाको चाहिँ इस्युजहरू हुन्छ, जुन चाहिँ समयमै चाहिँ यदि आफू अर्को भिजामा गएर या चाहिँ आफ्नो चाहिँ कुन भिजामा फेरि जानुपर्ने हुन्छ परामर्श लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तर जो डोमेस्टिक भाइलेन्स कर्ता को चाहिँ भिजाको चाहिँ डेप्थ अफ डोमेस्टिक भाइलेन्सको डेप्थ हेरेर सजाय या चाहिँ जुन चाहिँ सुनवाई हुन्छ त्यसको आधारमा चाहिँ भिजा क्यान्सलेसन ट्रिगर गर्न सक्छ।
अब यो सबै कुरा थाहा पाइसकेपछि, कारणहरू थाहा पाइसकेपछि भिजा क्यान्सल हुँदैछ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त विद्यार्थीलाई?
तपाईँको भिजा क्यान्सलेसन गर्नुपर्ने आधारहरू देख्यो भने डिपार्टमेन्टले usually department will send a letter, NOICC भनेर चाहिँ एउटा लेटर आउँछ, जसमा चाहिँ मोस्ट अफ the time तपाईँलाई चाहिँ 5 डेज दिइन्छ रेस्पोन्ड गर्नको लागि। कुनै कुनै समय त्योभन्दा थोरै समय पनि हुनसक्छ। त्यो भएर it's very important when you get that letter that you respond. त्यसलाई चाहिँ रेस्पोन्ड गर्नुपर्ने चाहिँ एकदमै छिटै रेस्पोन्ड गर्नुपर्ने चाहिँ आवश्यक हुन्छ। तपाईँको के कारणले गर्दाखेरि हो, त्यसमा चाहिँ कति लेभलको चाहिँ डिटेल्सहरू र डेप्थ छ तपाईँको जुन तपाईँलाई जुन चाहिँ केस लाग्यो के त्यो एउटा इन्फर्मेसन मागिएको छ, त्यसको आधारमा चाहिँ सही परामर्श र चाहिँ सही उचित रेस्पोन्सले चाहिँ तपाईँलाई त्योबाट चाहिँ जोगाउन सक्छ।
र तपाईँलाई जुन भिजा क्यान्सलेसनका लागि चिठी आइसकेपछि तपाईँले रेस्पोन्स गर्नुभयो वा रेस्पोन्स गर्नु भएन, र त्यसरी रेस्पोन्स पछि वा रेस्पोन्स नगरेपछि साँच्चै नै भिजा क्यान्सल भयो। अब तपाईँलाई नोटिस दिएर भिजा क्यान्सल भयो भने के गर्ने त?
चाहिँ त्यो क्यान्सलेसन भइसकेपछि त्यसको रिभ्यूको पनि राइट्स मोस्ट अफ the केसमा हुन्छ। यदि अनसोर हुनुहुन्छ भने रिभ्यूको राइट्स धेरै केसेसहरूको लागि चाहिँ रहन्छ। विदिन चाहिँ 21 डेज चाहिँ क्यान्सल भएको 21 डेजमा चाहिँ एएटीमा चाहिँ एउटा यसको रिभ्यूको लागि लज गर्न सकिन्छ। र चाहिँ भिजा क्यान्सलेसन भइसकेपछि र चाहिँ ब्रिजिङ भिजा ईमा बस्नुपर्ने हुन्छ एप्लिकेन्ट्सहरूको लागि, जसले गर्दाखेरि भोलि क्यान्सलेसनको रिभ्यू एप्लिकेसनको थ्रु आउटसम्म चाहिँ त्यो ब्रिजिङ भिजा ई कन्टिन्यू हुन आउँछ। अस्ट्रेलियामा भएको मानिसहरूको लागि चाहिँ एउटा चाहिँ ब्रिजिङ भिजा क्यान्सलेसनको एएटीमा जानको लागि दिइन्छ भने बाहिर बस्दाखेरि बाहिरको अफसोर हुँदाखेरि क्यान्सलेसन भएको छ भने चाहिँ त्यो खालको एप्लिकेन्टलाई चाहिँ रिभ्यू राइट्स हुँदैन।
अब भिजा क्यान्सलेसनको जुन रिभ्यू तपाईँले एएटी भनिन्छ त्यो गरिरहनु भएको छ भने त्यसको रिभ्यूको डिसिजन आउन कति समय लाग्छ र त्यो रिभ्यू भइरहेको बेलामा तपाईँ लिगल्ली अस्ट्रेलियामा बस्न पाउनुहुन्छ कि पाउनुहुन्न त, वा तपाईँले यहाँ काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, वा यहाँ पढ्न पाउनुहुन्छ कि पाउनुहुन्न, यो प्रश्न असाध्यै महत्त्वपूर्ण छ।
एएटीमा एप्लिकेसनको चाप धेरै बढेको छ विगत केही वर्षमा र चाहिँ कोभिड-19ले गर्दाखेरि पनि धेरै समय चाहिँ फेस टु फेस एएटीमा चाहिँ सुनवाईहरू हुन सकेन। त्यसले गर्दाखेरि पनि एएटीमा चाप चाहिँ धेरै लामो छ। एक वर्ष डेढ वर्षदेखि अप टु 2 इयर्स पनि लाग्न सक्दछ। बेसिकली ब्रिजिङ भिजा ईमै हुनुहुन्छ भने वर्क अब हामीले एप्लिकेसन हाल्दाखेरि पनि चाहिँ अब अस्ट्रेलियामा बस्नको लागि चाहिँ खर्चहरू जुन देखिन्छ त्यो सबै खर्चहरूको आधारमा चाहिँ ब्रिजिङ भिजा ईमा बस्नको लागि चाहिँ हामीले वर्क राइट्सहरू त्यसैमा चाहिँ अप्लाई गर्न मिल्छ र चाहिँ केस अफिसरले तपाईँसँग चाहिँ सम्पर्क राखेर चाहिँ त्यो विषयमा चाहिँ निर्णय गर्ने हुन्छ र चाहिँ इभेन्चुअली चाहिँ ब्रिजिङ भिजा ईमा वर्क राइट आउन सक्ने सम्भावना पनि बढ्छ।
एकचोटि भिजा क्यान्सल भइसकेपछि अब त्यो व्यक्तिले अस्ट्रेलियाको अर्को कुनै भिजा अप्लाई गर्न पाउँछ कि पाउँदैन त? के सदाका लागि उसका लागि अस्ट्रेलियाको ढोका बन्द हुन्छ वा उसले अरू भिजाहरू अप्लाई गर्न पाउँछ? त्यसका कानुनी व्यवस्थाहरू के छन् त?
अस्ट्रेलियामा तपाईँको कुनै भिजा यदि रिफ्युज भएको छ या क्यान्सल भएको छ भने तपाईँलाई सेक्सन 48 को बार लाग्न आउँछ। तपाईँ अनसोरै हुनुहुन्छ, तपाईँ चाहिँ ब्रिजिङ भिजामा हुनुहुन्छ, तपाईँसँग कुनै एउटा भ्यालिड भिजा छैन, सब्सट्यान्सिभ भिजा छैन भने चाहिँ तपाईँलाई सेक्सन 48ले छुन्छ। तपाईँ अस्ट्रेलियामा अनसोर अर्को भिजा अप्लाई गर्न मिल्दैन, तर सर्टेन भिजाहरू मिल्छ, सर्टेन चाहिँ भिजाहरू मिल्छ, तर ओभरअल अधिकांश टेम्पोररी भिजाहरू अरू अरू भिजाहरू चाहिँ अप्लाई गर्न मिल्दैन। त्यसको लागि तपाईँले अफसोर जानुपर्छ। हालै फेडरल गभर्मेन्टले चाहिँ सर्टेन भिजाहरू सब क्लास 491, सब क्लास 494 र सब क्लास 190 भिजा चाहिँ तपाईँ अनसोरै भएको बेला पनि सेक्सन 48ले छुँदैन भनेर चाहिँ जुन ल्याइएको छ, त्योभन्दा बाहेकका अधिकांश टेम्पोररी भिजाहरू तपाईँले वाइल you're अनसोर तपाईँले अप्लाई गर्न पाउनुहुन्न। त्यसको लागि तपाईँ चाहिँ अफसोर जानुपर्ने हुन्छ या चाहिँ अरू कुनै भिजामा फेरि पुनः चाहिँ अस्ट्रेलिया आउनुपर्ने हुन्छ।
अब हामीले क्यान्सलेसनको कुरा गऱ्यौँ, यो क्यान्सलेसन आउनै नदिनका लागि के गर्ने त?
अस्ट्रेलियामा विभिन्न कारणले भिजा तपाईँको क्यान्सल हुनसक्छ। अहिले मैले भनिहालेँ, चाहे गलत इन्फर्मेसन दिएर होस् या चाहिँ क्यारेक्टर चाहिँ मिट नगरेर हो या चाहिँ तपाईँको भिजा कन्डिसन ब्रिच गरेर। मेक स्योर तपाईँ यो कुराबाट जोगिनुहोस्, तपाईँ रङ इन्फर्मेसन नदिनुहोस् इमिग्रेसनलाई, भिजा कन्डिसन मिट गर्नुहोस् र चाहिँ तपाईँको चाहिँ यो अपराधहरूबाट क्यारेक्टरमा चाहिँ फस्न सक्ने ठाउँहरूबाट जोगिनुहोस्। आजको मेरो टिप यही रहनेछ।